यहाँबाट प्रहरी त्यो खोलाको करिडोरै करिडोर दुर्गा प्रसाईज्यू जानुभएको कुरा प्रहरीको सिसी क्यामेरामा छ अहिले पनि, कता जानुभयो। सूचना आफू राखेर लुकाएर बस्ने जनतालाई नभन्ने र भ्रम जुन फिजाइरहेको छ, पत्रकारले यो प्रश्न किन सोध्दैन? हरेक ठाउँमा बाहिर गएका गाडीहरूको कहीँ नभए पनि सिसी क्याममा देखिन्छ। एक, हरेक ठाउँमा प्रहरीले उहाँलाई यसो गाडीमा हेरेर ए दुर्गा दाई हुनुहुँदो रहेछ सलाम भन्दै पठाएको छ। प्रहरीले नै सुरक्षा दिएर उहाँ त्यहाँबाट हरेक ठाउँमा प्रहरीका बिटहरू पार गर्दै जानुभएको छ। काठमाडौँबाट बाहिर निस्किने कुनै यस्तो ठाउँ छैन जहाँ कुनै पनि गाडी प्रहरीको निगरानी, नियन्त्रण र सीसीटीभी सर्भिलेन्सको आउट अफ the frame होस्। यसो भएको हुनाले यी सबै कुरा एउटा पत्रकारले सोध्न जान्दैन, एउटा पत्रकारले खोज्न जान्दैन। अघि यहाँले भन्नुभएको मिडियामा यस्तो आइरहेको छ, हो आएको छ, अनि यो पत्रकारिता भएको छ। म त पत्रकारिता गर्दा यति सामान्य जनताको दिमागमा आउने प्रश्न नसोधिकन आफ्नो स्रोतलाई कहिले पनि लेख्दिनँ। कहिले म अन्तर्राष्ट्रिय मिडियामा पनि, नेपालका मिडियामा पनि, सामान्य तपाईँको एउटा साप्ताहिक पत्रिकादेखि लिएर राष्ट्रिय दैनिक हुँदै अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलहरूसम्ममा मैले कन्ट्रिब्युट गरेको छु। संविधान सभाको निर्वाचनको बेलामा नेपालबाट अल जजिराको टिमको रिसर्च टिममा म आफै थिएँ। यहाँका पनि लगभग सबैजसो टेलिभिजन च्यानलमा काम गरेको छु, सरकारी मिडियामा गरेको छु। रेडियो नेपाल, घटना विचार, नेपाल टेलिभिजन, राष्ट्रिय समाचार समिति, एबी न्युज इत्यादि लगायत अरू धेरै। हामी जतिको पत्रकारलाई चाहिँ यसले लेखेको के हो भन्ने कुरो र यसले कसको पक्षधरता लिएर लेखिरहेछ भन्ने कुरो प्रश्न हुन्छ। अब फेरि नेपालको मिडियाप्रतिको यति अविश्वास नेपाली जनतामा कहिल्यै थिएन, जबकि नागरिकहरूले सबै कुरा आफ्नो फोटो भिडियोमा देखाइदिए र हामीले त्यहाँ शहादत प्राप्त गर्नुहुने दुईजना साथीहरूलाई शहीद घोषणा गरेका छौँ र उहाँहरूप्रति नेपालको राज संस्था पुनर्स्थापनाको आन्दोलनको प्रथम शहीद द्वयको रूपमा हामी सम्मान गर्न चाहन्छौँ। नवीन मैनाली हुनुहुन्छ एकजना, यहाँहरूलाई उहाँसँग कुराकानी गर्न, इन्टरभ्यू लिन पनि म आह्वान गर्छु, जसले कसरी त्यहाँभित्र आगो लागेको थियो, कसरी त्यो सुरु भयो भन्ने कुराहरू, आफ्ना कुराहरू आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ। यस्ता धेरै प्रत्यक्षदर्शीहरू हुनुहुन्छ र उहाँको सम्बन्धमा नेपाल प्रहरीलाई सबै थोक थाहा छ, नेपाल प्रहरीको रेकर्डमा छ, उहाँहरूको सिसी क्याम्पमा छ र काठमाडौँ बाहिर गएका कुनै पनि गाडी कति नम्बरको गाडी कहाँबाट गयो हामीलाई थाहा छैन भनेर नेपाल प्रहरीले भन्न पाउँदैन, उहाँहरूलाई जानकारी छ।
अलिकति स्वागत छ, म यसैमा एउटा प्रश्न जोडेँ। जस्तो कि दुर्गा प्रसाईले केही समय अगाडि उहाँको अभिव्यक्तिमा मलाई सुनियोजित रूपमा मार्नै खोजिएको थियो तिनकुनेमा, मेरो कानको नजिकैबाट बन्दुक गएको पनि मैले जानकारी पाएको थिएँ भन्ने छ, गोली गएको।
गोली गएको। गोली गएको।
अब खासमा त्यो तिनकुनेमा उहाँलाई मार्नै लागेको थियो भने अहिले तपाईँले भनेअनुसार प्रहरीले सलाम ठोक्दै उहाँलाई नाकाहरू पार गरेको भन्दा त्यो त अलिकति हास्यास्पद भएन?
एकदम हास्यास्पद हो। एकातर्फ प्रधानमन्त्री स्वयंले युद्ध लड्नका लागि मात्रै प्रयोग हुने इन्सास लगायतका हतियार पठाउनु भयो। किन? प्रधानमन्त्रीका लागि चाहिँ एकतर्फी युद्ध हुँदै थियो त्यहाँ, अहिलेको सत्ताका लागि एकतर्फी युद्ध हुँदै थियो, उहाँहरूले युद्धको रूपमा लिनुभएको थियो यसलाई, हामीले बडा शान्तिपूर्ण रूपमा लिएका थियौँ। यो कुरा त्यहाँ हत्या गरेर फर्किनु भनेर केपी ओलीले भन्नुभएको छ। बाघले झम्टिए जस्तो भनेको बाघले कति बेला शिकार आइपुग्छ भनेर लुकेर बस्छ, फटाफट आउँदैन। अनि त्यसपछि बाघले झम्टिनु भनेको मार्नु नै हो, होइन र? भनेपछि केपी ओलीजीले त्यहाँ मान्छे मारेर आउनलाई निर्देशन दिनुभएको थियो। यो बाहेक यसको केही अर्थ लाग्छ? एउटा र हतियार उहाँले जुन ढङ्गले प्रयोग गर्नुभयो, हत्या गर्ने उद्देश्य थियो। अब यो सबै कुरा तपाईँको चाहिँ तल्लो दर्जाका भनिएका सुरक्षाकर्मीहरूलाई थाहा हुँदैन। यसको प्रमाण दिन्छु।
दरबारमा सात वाममोर्चा र नेपाली कङ्ग्रेसको सहमति भएपछि बहुदलीय व्यवस्था सुरु भएको, पञ्चायती व्यवस्था खारेज भएको सहमतिमा हस्ताक्षर भयो अनि बहुदलीय व्यवस्था अन्त्य भयो। यो सधैँभरि 10:55 रेडियो नेपालबाट समाचार आउँथ्यो। त्यो दिन 11:26 आयो। अघि मैले 55 भनेको छु, सरी। यो समाचार आएको पनि त्यति बेला कर्फ्यू लागेको थियो, सडकमा सैनिकहरू हुनुहुन्थ्यो। समाचार आएको र पञ्चायती व्यवस्था अन्त्य भएको, आन्दोलन रोकिएको भन्ने सहमति भएको कुरा कर्फ्यूमा सडकमा बसेका सैनिकहरूलाई थाहा भयो। अनि खुसियालीमा सबै मान्छे बाहिर निस्किए सहमति भयो भनेर। र 46 सालको आन्दोलनमा सबैभन्दा धेरै त्यही रात मान्छे मारिएका छन्, त्यही रात। किनभने सडकमा भएका मान्छेलाई थाहा भएन अथवा सडकमा भएका सैनिकहरूलाई, प्रहरीलाई थाहा भएन कर्फ्यू छ किन एक्कासी बाहिर निस्के भनेर गोली हानेको थियो। अब के प्रमाणित भयो भने केपी ओलीज्यूको निर्देशन त मार्ने नै थियो, यो प्रमाणित छ।
दुर्गा प्रसाई जेन जोगाउनै भाग्नु भयो त त्यसो भए।
अब म आउँदैछु, मार्न पठाउनु भएको थियो यो प्रमाणित छ, निर्देशन दिनुभएको थियो यो प्रमाणित छ। उहाँ त्यहाँबाट भाग्दाखेरि अघि मैले भने कि सडकमा त्यसरी बसेका सैनिकहरूलाई पनि 46 साल चैत्र 26 गतेको राति पनि थाहा थिएन, अहिले पनि थाहा भएन। गोली लाग्यो, सबै मान्छेहरू भाग्न थाले, भाग्ने मध्ये उहाँ पनि एउटा भाग्नुभयो। जहाँ जहाँ रोक्यो, रोकेको ठाउँमा सरकारले त पक्राउ गर्ने निर्देशनै दिएको छैन। त्यो फ्रन्ट लाइनमा जो ती सडकमा उभिएका सबैसँग इन्सास थियो त थिएन नि। हो, यस कारणले उहाँ भागेको होइन, लखेटेको हो, होइन र? गोली हान्दै थियो नि त, गोली हान्दै गर्दा दुर्गा प्रसाई भाग्नुहुन्न थियो, हामीले गोली हानेर मार्न पाउनु पर्थ्यो, यो भनेको होइन त सरकारले, होइन र?
र अलिकति असुहाउँदो भयो नि त, देश र राष्ट्रको निम्ति मर्नको लागि लिस्ट तयार गर्ने आन्दोलनका कमान्डरै भाग्दा त राष्ट्रवादी राजावादीहरू त ट्रोलको शिकार हुन पुग्यो होइन र पछिल्लो समय?
अघि मैले भने नि, यो भागेको हो कि लखेटेको हो? एक
यहाँको भाषामा लखटेको भन्नु।
अब हेर्नु, प्रधानमन्त्रीले मार्ने निर्देशन दिनुभएको थियो, यसमा केही प्रश्न छ? प्रमाणित छ। उहाँले पठाएका हतियारहरू, उहाँले दिएको अभिव्यक्ति। अब उहाँलाई मात्रै होइन, त्यो अरू पनि सबै मान्छेलाई लखेटेकै हो नि। यहाँ तिनकुनेमा नबस भाग भनेर त लखेटेको हो नि, होइन र? अब यसमा यो प्रश्नको जवाफमा हामीले के हेर्नुपर्छ भने कि दुर्गा प्रसाईले पनि अस्ति बोकेको मेसिन गन बोकेर आउनु पर्थ्यो र त्यहाँ आफूले पनि गोली हान्न थाल्नु पर्थ्यो भन्ने हाम्रो भनाइ हुनु पर्यो। होइन, शान्तिपूर्ण रूपमा गर्नका लागि मञ्चै उडाइदिएपछि र राष्ट्रगान गाउँदै गरेका मान्छेलाई गोली हानेपछि त्यो त राष्ट्र विप्लव गराउनेवाला हो नि, त्यो त देश विरोधी मात्रै होइन, विदेशी नै हो। जसले अर्काको राष्ट्रगान गाउँदै गरेको बेला गोली हान्छ त्यो विदेशी हो। हाम्रो राष्ट्रगान बजेको बेलामा यी विदेशी दलालहरूको सरकारले, यी विदेशीहरूले गोली हाने।
मिस्टेकले त्यो सभा स्टेसनमा टेयर ग्यास गयो, तर त्यतिखेर राष्ट्रिय गान बजेको थिएन। त्यो फेक बनाएछन्, त्यहाँ लिएर राष्ट्रिय गान हालेर त्यो भिडियो बनाएर बनाएछन्, त्यो भिडियो नै फेक हो भनेर प्रशासनले बयान दिएको देखियो।
डिफेक्ट भनेर।
डिफेक्ट भनिसकेर
डिफेक्ट भन्नु
हो, यिनीहरूले के केलाई फेक भनेका छन्, के केलाई सत्य भनेका छन्। यिनीहरूले 5000 मारेको जिम्मा लिन्छु भन्नेलाई पनि तपाईँले यसो भन्ने भने तपाईँ अहिले पक्रिन्छ होइन र? अब यस्ताले भनेको पत्याउनुहुन्छ त? अब हेर्नु, एउटा उहाँहरूले हत्या गरेको कुरा त प्रमाणित छ त। भात खाँदै गरेका बुवा आमाको क्रिया बसेका मान्छेलाई मासु कोच्याएको, विद्यालयमा पढाइरहेको शिक्षकलाई तपाईँको चाहिँ घाँटी रेटेर मारेको, अब यिनीहरूले सञ्चालन गरेको त्यही एउटा सिडिओ जसले योभन्दा अगाडिको एउटा मुद्दामा यस्तो होइन भनेको। अब यही प्रशासन, यही प्रहरी जसले उहाँको केही पनि गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर रवि लामिछानेज्यूलाई भनेको, अनि पछि आफै म्याद थप्न लगेको लगै गरेको होइन त? हो कि होइन? अब केही छ बाँकी? अब यसले हो
बाँकी छ एउटा कुरा है।
अनि एउटा
अब जस्तो रविन्द्र मिश्र र धवल शमशेर लगायत हजुर पनि पक्राउमा पर्नु भएको थियो।
यसैमा हो
हजुर अब त्यो कुनै विषयवस्तु नजोडेर आउनुभयो बाहिर होइन। अब उहाँहरूको प्रक्रिया प्रोसेस कहाँ गएको छ, तपाईँहरूले के प्रोसेस चाल्नु भएको छ उहाँहरूलाई बाहिर ल्याउनु?
र कानुनी रूपमा के हुन सक्छ उहाँहरूलाई?
हो रविन्द्र मिश्रज्यू र आदरणीय धवल शमशेर राणाज्यूको सम्बन्धमा मात्रै होइन, अरू पनि सबै साथीहरूको सम्बन्धमा हामीले कानुनी लडाइँ लडिरहेका छौँ, टिमै बनाएर लडिरहेका छौँ। अब उहाँहरूको विशेष सन्दर्भमा चाहिँ मात्रै नभइकन शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी, उहाँ र उहाँको टिम समेतका सम्बन्धमा पनि एउटै प्रकारका मुद्दाहरू र त्यसमा थप अरू कसरी धेरैभन्दा धेरै भित्र राख्न सकिन्छ भनेर प्रशासनले प्रयत्न गरिरहेको छ। यो प्रयत्न सफल हुने चाहिँ छैन। यसमा माननीय सांसदलाई पक्राउ गर्नु पूर्व नै सभामुखको अनुमति लिन पर्ने हो, तर सभामुखको अनुमति पक्राउ गरेर म्याद जरुरी पक्राउ पुर्जी इत्यादि दिइसकेपछि मात्रै लिएको छ। यो महाकाली सन्धिमा नेपाल बेच्ने देवराज घिमिरेको एउटा आपराधिक कार्य हो। यो अदालतमा पनि च्यालेन्ज हुन्छ र उहाँहरूलाई अरू थप झुठा मुद्दाहरू लगाउने प्रयास भइरहेको छ। तर प्रहरीले अनुसन्धानको क्रममा चाहिँ कतिपय अवस्थामा असाध्यै निष्पक्ष पनि प्रारम्भिक अनुसन्धानबाटै स्थापित भएपछि निर्दोषिताको मुद्दा नचलाई म्याद थप्न नलगी छोडी पनि दिएको छ। मेरो सवालमा मैले दिएका अभिव्यक्तिहरू सैद्धान्तिक हुन्। मैले दिएको अभिव्यक्ति नेपाली सेनाले अहिले पनि धारा 267 बमोजिम राष्ट्रगान गाइरहेकाहरूलाई अश्रु ग्यास हान्नेमाथि गोली हान्न सक्छ, त्यस्तो आदेश दिने प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ। नेपाली सेना जहिले पनि देशभक्त छ, जनभक्त छ, राष्ट्रभक्त छ र उसले यो बाँकी रहेको काम गर्नेछ। संविधानले अधिकार दिएको छ। कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम नेपालको संविधानको धारा 267 ले यसै भन्छ। यो मैले भनेको कुरा होइन भने च्यालेन्ज गर कसैले, किनभने सेनाले त्यति बेलासम्म मात्रै सरकारलाई मान्ने हो जति बेलासम्म सरकार स्वयंले हाम्रो राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको विरुद्ध काम गरेको हुँदैन, यसको रक्षा गरेको हुन्छ, त्यति बेला मात्रै सेनाले मान्ने हो। किनभने 267 ले यही भन्छ, सेना कहिले पनि राजनीति गर्दैन, सेनाले राजनीतिक वाद विचारका सम्बन्धमा आफूलाई उभ्याउँदैन। त्यसैले अस्ति सेनाले जारी गरेको विज्ञप्तिमा गणतन्त्र भन्ने शब्द लेखिएको छैन।
जस्तो अब तपाईँहरू जुन तिनकुने घटना सरकारले घटायो त्यसको सत्य तथ्य छानबिन होस् र अदालतको ढोका ढकढकाउँछौँ, अझ हामीले टिमै बनाइसक्यौँ, निःशुल्क बहस गर्छु भन्दै गर्दा हिजो प्रधानमन्त्री ओलीले तिनकुने घटनाको न्यायिक छानबिन नहुन पनि सक्छ भन्ने मिनिङ ल्याउनु भयो, यसले के अर्थ राख्छ सर?
अब
हरेक कुरा छानबिन गरिरहनु पर्दैन भन्ने जस्तो अभिव्यक्ति।
हुन्छ। यसैसँग मैले जोडेँ, जस्तो मित्र राष्ट्रको राजनीतिक भ्रमण योभन्दा अगाडि हुन सकेको थिएन।
यसले के मिनिङ राख्छ सर? क्वेसनमाथि क्वेसन नगर न यार।
ठिक छ, अब ठिक छ।
होइन, ठिक छ, सँगै गरौँ कि के गरौँ हो, यसमा सकौँ, फेरि गरौँला नि त। यो छानबिन नहुन पनि सक्छ भनेर भन्नुभएको कुरा उहाँले मैले हत्या नै गरेको हो 5000 को चाहिँ भनेर जिम्मेवारी लिन्छु भनेकाहरूलाई आफ्नो पार्टनर बनाउनु भएकै हो। उहाँहरू मिलेर देश लुट्नु भएकै हो। उहाँहरूलाई न्यायिक आयोग गठन नगर्दा फाइदा हुने देख्दा उहाँहरूले गर्नुहुन्न, उहाँले प्रष्टै भनिदिनु, हामीलाई फाइदा हुने गरी भएछ भने मात्रै गर्छौँ पनि उहाँले भन्नुभयो। र उहाँले अब छानबिन आयोग गठन गर्दा त्यसबाट हामीलाई फाइदा हुने खालको मात्रै हामी निष्कर्ष निकाल्छौँ पनि भन्नुभयो। यसरी उहाँले कुनै पनि आयोग गठन गर्नुभयो भने त्यो आयोग निष्पक्ष हुने छैन, यो उहाँले हिजै प्रमाणित गर्नुभयो। यसैले जनताको तर्फबाट स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एउटा नागरिक आयोग गठन हुनेछ चाँडै। हामीले अनुरोध गरेका छौँ। धेरै वर्षसम्म संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार विङमा बसेर कम्तीमा 15 वर्षभन्दा बढी त्यहाँ बसेर काम गर्नुभएका व्यक्तित्वहरू, नेपाल प्रहरीकै एआइजीसम्मको चाहिँ तहमा बसेर हतियारका घाउहरू कस्ता हुन्छन्, त्यसको प्रकृति कस्तो हुन्छ, त्यसको फरेन्सिक समेतको टेस्टको एक्सपर्टिजहरूलाई राखेर नेपालका ठुल्ठुला भनिएका मान्छेहरूको पोस्टमार्टमहरूमा संलग्न भएका डाक्टरहरू, त्यसै गरिकन साइबरका विज्ञहरू समेतलाई राखेर एउटा निष्पक्ष स्वतन्त्र नागरिक आयोग गठन हुन्छ। त्यसमा प्रश्न उठाउन सक्छन् यिनीहरूले, किनकि यहाँ यो व्यक्तिका योभन्दा अगाडि यस्ता इन्टरभ्यू आएका थिए भनेर। तर के हो भने सरकारले गठन गरेको आयोगमा त सरकारले तलब भत्ता दिन्छ, हामीले गठन गरेको आयोगमा कुनै तलब भत्ता हुँदैन। र संयुक्त राष्ट्रिय ऐतिहासिक जनआन्दोलनले अनुरोध गरेको छ यस्ता विश्वकै विख्यात चाहिँ व्यक्तित्वहरूलाई, र छलफल हुँदैछ। सरकारले गठन गरेकोमा अहिले नै प्रधानमन्त्रीले हामीलाई चाहिने खालको मात्रै निष्कर्ष निकाल्छौँ भनिसक्नु भएको हुनाले त्यसमा हामीलाई विश्वास छैन, जनताको विश्वास रहने छैन।
डाक्टर सुरेन्द्र केसी पनि एक हप्तापछि जानुभयो राष्ट्रिय मानव अधिकार आयोगमा, होइन? ल मानव अधिकार आयोगका प्रतिनिधि पनि त्यो घटनामा 5-6 घन्टा सामेल हुनुहुन्थ्यो। उहाँहरूले त्यहाँको घटनालाई राम्रोसँग केलाउनु भएको थियो, हेर्नु भएको थियो, टेयर ग्यासका टिप लगायत सबै कुराहरू रिसर्च गर्नुभएको थियो। तर किन एउटा स्वतन्त्र निकाय हो, होइन, स्वतन्त्र निकाय मानव अधिकारले प्रश्न रूपमा यो भएको थियो है भनेर किन निकाल्न नसके होला? कारण के होला?
मानवाधिकार आयोगमा तपाईँले अहिलेसम्म दलको भागबण्डा बाहेक त्यसका सदस्य अध्यक्षहरूको नियुक्ति भएको देख्नु भएको छ र? छैन। सिधा सिधा उहाँहरूको कार्यक्षमताको कुरा, परिणामको कुरा एउटा होला, तर न्यायाधीश पार्टीकै लबिकबाट जाने हो। यो नेपालमा अब प्रष्टै छ, संसदीय सुनवाई न्यायाधीशको गर्ने व्यवस्था जहाँ हुन्छ त्यहाँ यस्तो हुन्छ। जहाँ न्यायाधीशले, न्यायपालिकाले कार्यपालिकासँग भिख मागे जसरी बजेट माग्नुपर्छ त्यहाँ कार्यपालिकाले चलाउँछ, प्रष्टै छ। बालुवाटारको जमिन खाने न्यायाधीशहरू नै मानवाधिकार आयोगमा नियुक्त हुने हुन्, यो पनि प्रष्टै छ। त्यो कहिले पनि स्वतन्त्र निष्पक्ष हुन सकेन। यसैले अन्तर्राष्ट्रिय जगतमा नेपालको मानवाधिकार आयोगका सम्बन्धमा धेरै ठुला प्रश्नहरू छन्। यो प्रश्न गलत हो भनेर आयोगले आफूलाई पुष्टि गर्न सकेको छैन। तथापि उसले पछिल्लो समय जुन विज्ञप्ति निकालेको छ त्यो विज्ञप्ति एउटा झारा टार्ने प्रकारको छ। अघि भन्नुभयो जस्तो धेरै व्यक्तित्वहरूले आह्वान गरेपछि, स्टेटसहरू लेखेपछि अनि मानवाधिकार आयोगले यतिसम्मको एउटा यति ढिलाइ गरिकन चाहिँ फेस सेभ गर्ने गरी गरेको छ। थप हामी अपेक्षा गर्छौँ।